सहकारीमा हर्ताकर्ता जो छन् उनीहरूले ठगेको हो, सहकारीको सदस्य हुँदैमा उसले ठग्यो भन्ने होइन। यो चाहिँ अरूले मुछिदिएको हो। त्यो हिम्मत गर्ने मान्छे पनि भयङ्कर मान्छे रहेछ भन्ने लाग्छ मलाई, किनभने रवि लामिछानेको नाम दुरुपयोग गर्ने त्यो हिम्मत गर्यो त्यो मान्छेले, यो दुरुपयोग गरेको हो यो नाम। भएको चाहिँ के हो भने हामी सहकारीको सदस्य भयौँ, हामीले पनि आफ्नो डिपोजिट त्यहाँ सहकारीमा राख्यौँ। त्यस पछाडि सहकारीको मान्छेहरू चाहिँ त्यति राम्रो नदेखिए पछाडि हामी त्यो सहकारीमा निष्क्रिय हुन खोज्यौँ। तर निष्क्रिय हुनलाई चाहिँ प्रक्रिया पुग्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो सहकारीको व्यवस्थापनमा धेरै नै कमजोरी गरिसकेको जस्तो देखियो। सहकारीबाट राजीनामा दियौँ। राजीनामा दिइसके पछाडि सहकारीको तपाईँको समस्याग्रस्तमा पुग्यो। समस्याग्रस्तमा पुगिसकेपछि यिनीहरू पनि सहकारीको सञ्चालक समितिमा थिए, त्यो कारणले यिनीहरूले पनि सहकारी ठगे भनेर मिडियाले चर्को चर्को स्वरमा जनतालाई झुक्क्याउने गरेर बोल्न खोज्यो। सहकारीले हाम्रो पैसा बरु जम्मा गरेको फिर्ता गरेको छैन। हामीलाई अहिले खेद्ने काम भएको छ। हामीलाई खेद्नको लागि के के मुद्दा भिराउन सकिन्छ, के के झ्याङ्लो यिनीहरूलाई भिराउन सकिन्छ, कहाँ कहाँ कुन कुन बाटो हिँडेका थिए, कहाँ कहाँ यिनीहरूले चाहिँ हिँड्दै गर्दाखेरि पाइला टेकेका थिए भनेर त्यहाँ नै यिनीहरू हिँडे र यिनीहरूले चाहिँ गल्ती गरेका छन् कि भन्ने हिसाबमा मिडियाले एउटा भ्रम सिर्जना गर्न खोजेको। तर उहाँहरूले राजीनामा गर्छु भन्दाखेरि पनि राजीनामा स्वीकृत नगर्ने, पैसा फिर्ता नगर्ने, पख्नुस् पख्नुस् पैसा फिर्ता गर्छु भनेर हामीलाई अल्झाउँदै अल्झाउँदै लिएर आएर हामी अलिकति समस्यामा परेको थियौँ। हामी आफै जीवी राईको सन्दर्भमा गृह मन्त्रालयले, प्रहरीले चाहिँ खोजी गरिराखेको छ, यो सूचना बाहिर आइराखेको छ। हरेक दिन हामीले खोजी गरिरहेका छौँ, हामीले चाहिँ पत्ता लगाउन सकेनौँ अथवा पत्ता लगायौँ भनेर भनिराख्नु परेन।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
हामीसँग यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
तपाईँहरू नयाँ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, अझ हामी चाहिँ वैकल्पिक भनेर आउनु भएको छ। तर बारम्बार तपाईँहरूका सभापतिदेखि लिएर अहिले त तपाईँमाथि पनि र चाहिँ डिपी सरमाथि पनि एउटै सहकारीको प्रकरण फेरि सुरु भएको छ। यो विषय के हो? जनता झुक्किरहेका हुन् कि अथवा तपाईँहरूले जनतालाई झुक्काइरहेको हो?
यो चाहिँ जनता झुक्किरहेका हुन् पनि भन्दिनँ म, मिडियाले झुक्क्याउन खोजेको मात्रै हो। जनता पनि झुक्किया छैनन्, हामी पनि झुक्किया छैनौँ। भएको चाहिँ के हो भने हामी सहकारीको सदस्य भयौँ, हामीले पनि आफ्नो डिपोजिट त्यहाँ सहकारीमा राख्यौँ। त्यस पछाडि सहकारीको मान्छेहरू चाहिँ त्यति राम्रो नदेखिए पछाडि हामी त्यो सहकारीमा निष्क्रिय हुन खोज्यौँ। तर निष्क्रिय हुनलाई चाहिँ प्रक्रिया पुग्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो सहकारीको व्यवस्थापनमा धेरै नै कमजोरी गरिसकेको जस्तो देखियो र त्यस पछाडि चाहिँ हामीले सहकारीबाट राजीनामा दियौँ। राजीनामा दिइसके पछाडि सहकारीको तपाईँको समस्याग्रस्तमा पुग्यो। समस्याग्रस्तमा पुगिसकेपछि यिनीहरू पनि सहकारीको सञ्चालक समितिमा थिए, त्यो कारणले यिनीहरूले पनि सहकारी ठगे भनेर मिडियाले चर्को चर्को स्वरमा जनतालाई झुक्क्याउने गरेर बोल्न खोज्यो। त्यति मात्रै हो भएको कुरा। जनता झुक्किएका छैनन्, सहकारीले हाम्रो पैसा बरु जम्मा गरेको फिर्ता गरेको छैन। त्यो कारणले गर्दाखेरि यो चिजमा आम नागरिकलाई म के चाहिँ सन्देश दिन चाहन्छु भने हामीलाई अहिले खेद्ने काम भएको छ। अलिकति राम्रो काम गर्न खोजे भनेर जनताले चाहिँ माया गर्नै गर्दाखेरि अहिले चाहिँ अब यो भ्रष्टाचार गर्ने, अब व्यथिति गर्ने यो तत्त्वहरूबाट जो मौलाएका छन्, जो अलिकति पुष्ट भएका छन्, उनीहरूलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ छेक्न खोज्यो भनिसकेपछि हामीलाई खेद्नको लागि के के मुद्दा भिराउन सकिन्छ, के के झ्याङ्लो यिनीहरूलाई भिराउन सकिन्छ, कहाँ कहाँ कुन कुन बाटो हिँडेका थिए, कहाँ कहाँ यिनीहरूले चाहिँ हिँड्दै गर्दाखेरि पाइला टेकेका थिए भनेर त्यहाँ नै यिनीहरू हिँडे र यिनीहरूले चाहिँ गल्ती गरेका छन् कि भन्ने हिसाबमा मिडियाले एउटा भ्रम सिर्जना गर्न खोजेको, हामी त्यसमा मुछेका छौँ।
जस्तो तपाईँहरू सहकारीमा प्रवेश गऱ्यौँ, सदस्य बन्यौँ भन्दै गर्दा तपाईँहरू कति समयसम्म त्यो सहकारीको सदस्य रहनुभयो, कहिले चाहिँ तपाईँहरूले राजीनामा दिनुभयो?
हामी करिब चाहिँ 1-1.5 वर्ष यो चाहिँ कोरोना काल को लगत्तै हामी सहकारीको सदस्य बन्यौँ। त्यसको चाहिँ करिब चाहिँ 9-10 महिना पछाडि यो सहकारीबाट काम गर्न सकिँदैन, यो टिमबाट काम गर्न सकिँदैन भन्ने भइसके पछाडि हामीले राजीनामा गऱ्यौँ। त्यो राजीनामा गरेको चाहिँ केही महिना पछाडि हामी राजनीतिक दलमा आबद्ध भयौँ। त्यो बिचमा हामीले लोन पनि लिएको छैन, लोन सिफारिस पनि गरेको छैन, लोन लिनको लागि कोही मान्छे पठाएको पनि छैन, कहीँ कतै त्यसको अपचलन गरेको छैन। हामी एकदम क्लिन छौँ। तर त्यो सहकारीमा हामीले 23 लाख रुपियाँ खुद हाम्रो पैसा जम्मा गरेका छौँ। त्यो पैसा चाहिँ फिर्ता दिनुहोस् भनेर हामीले चाहिँ राजीनामा गर्छु भन्ने मनस्थिति बनाएको दिनदेखि नै हामीले बारम्बार भन्यौँ। तर उहाँहरूले राजीनामा गर्छु भन्दाखेरि पनि राजीनामा स्वीकृत नगर्ने, पैसा फिर्ता नगर्ने, पख्नुहोस् पख्नुहोस् पैसा फिर्ता गर्छु भनेर हामीलाई अल्झाउँदै अल्झाउँदै लिएर आएर हामी अलिकति समस्यामा परेको थियौँ हामी आफै। तर सहकारी नै समस्याग्रस्त भइसकेपछि यिनीहरू पनि सञ्चालकमा थिए भनेर हामीलाई मुछ्ने काम गर्न खोज्या मात्रै हो। त्यो कारणले हामी चाहिँ त्यही 8-9 महिना जति सहकारीमा सदस्य रह्यौँ। त्यो बिचमा कुनै लोन सिफारिस गरेको पनि छैन, लोन लिएको पनि छैन र कसैको डिपोजिट लिएर आउनको लागि हामीले ललाइ फकाइ गरेको पनि छैन। हामी क्लिन छौँ। तर हामीलाई चाहिँ अहिले खेद्न खोजेको कारण के हो भने हामी राजनैतिक रूपमा एउटा सफा राजनीति गरेर आम नागरिकको समस्या समाधान गर्नेतिर चाहिँ लक्षित हुँदै गर्दाखेरि यिनीहरूलाई चाहिँ झ्याङ्लो भिराउन सकियो भने यिनीहरूको राजनीति खराब हुन्छ अनि यिनीहरूलाई जनताले विश्वास गर्दैनन्। त्यति मात्रै जनतामा भ्रम छर्न कोसिस गरेका मात्रै हुन्। त्यो कारणले गर्दाखेरि जनता भ्रममा छैनन्। अहिले आम नागरिककै तर्फबाट पनि हामीले केही चाहिँ भिडियो क्लिप्सहरू हेरेका छौँ, उहाँहरू भ्रममा हुनुहुन्न। उहाँहरूले स्पष्ट के भन्नुभएको छ भने हामीले कुरा बुझेका छौँ, तपाईँहरूलाई मिडियाले खेदेको हो र तपाईँहरूले सहकारी ठगेर रहेनछ, तपाईँहरू आफै ठगिएको रहेछ भन्ने कुरो चाहिँ मैले भेटेका मान्छेहरूले मलाई चाहिँ त्यस्तो जवाफ दिनुभएको छ।
जस्तो तपाईँ त अहिले पार्टीको सहमहामन्त्री पनि हुनुहुन्छ, तपाईँहरूको पार्टी सरकारमा छ, गृह लिएर गएको छ, सभापतिलाई बारम्बार त्यही सहकारीको प्रकरणसँग जोडेर प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले चाहिँ खोजिरहेको छ, खोइ जीबी राई भनिरहेको छ, पार्टीभित्र पनि गफ हुन्छ होला, कहाँ पुगेको छ? किनकि लाखौँ जनता सहकारीका कारणले बिचल्ली भएको अवस्था छ, पार्टी त सुशासनका लागि गएको छ भन्दै हुनुहुन्छ तपाईँहरू, सहकारीको विषयमा पार्टीभित्र चाहिँ के कस्ता कुराहरू उठेको छन्?
एउटा चाहिँ यो सहकारी काण्ड भन्ने काण्ड सिर्जना गर्न खोजिएको हो। वास्तवमा सहकारीको जुन व्यवस्थापनमा कमजोरी भयो, यसमा नेपाल राष्ट्र ब्याङ्कले सहकारीको नियमित नियमन गर्नुपर्ने थियो। नियमित नियमन गरेको थियो भने सहकारीको यो जुन अहिले पैसा अपचलन भएको छ, सहकारीमा चाहिँ आम नागरिकको पैसा चाहिँ ठगीको रूपमा चुहावट भएर गएको छ। विशेष त सहकारी सञ्चालकहरूले, यो अरूले ठगेका छैन, सहकारी सञ्चालकहरूले पैसा ठगिराखेका हो। सहकारी सञ्चालकमा पनि सबै सहकारी सञ्चालकले पैसा ठगेको भन्ने होइन। सहकारीमा हर्ताकर्ता जो छन् उनीहरूले ठगेको हो। सहकारीको सदस्य हुँदैमा उसले ठग्यो भन्ने होइन, हर्ताकर्ता जो छन्, किनभने सहकारीमा 12, 15, 17 जनाको सञ्चालक समिति छ भने दुई चारजना सुतेर बसेका उनीहरूले ठिकै छन् त भनेर चाहिँ सदस्य भइदिएका मान्छे छन् भने उनीहरू त्यसको दोषी छैनन्। दोषी को छन् भने त्यसको हर्ताकर्ता छन्, जसले पैसा सिग्नेचर गर्छन्, पैसा चलाउँछन्, त्यहाँ पैसाको लागि सहकारी खोलेका छन्, उनीहरूले अपचलन गरेका छन्। कहिलेकाहीँ के हुन्छ भने अरूलाई साक्षी राखेर ठग्ने गिरोहहरू हुन्छ। त्यो कारणले गर्दाखेरि यो चिज हामीले छलफल गरेका छौँ। सहकारीको जुन अहिलेको चाहिँ समस्या छ त्यसलाई कसरी समाधान गर्ने भन्ने पार्टीले एउटा अध्ययन पनि गरेको छ। डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा अध्ययन गरेर हामी सरकारमा जानेभन्दा पहिला नै हामीले प्रधानमन्त्रीलाई बुझाएका थियौँ। त्यो अनुसार कार्यान्वयनमा गएको थियो भने सायद अहिले धेरै चिजहरू समस्या समाधान हुँदै पनि जान्थ्यो। एउटा त्यो भयो। अर्को अहिले हामीले गर्न सक्ने भनेको के भने त्यसको समाधान गर्ने एउटा प्रक्रिया छ। त्यो समाधान गर्ने प्रक्रिया अन्तर्गत हामीले काम गरिराखेका छौँ। त्यसमा गृहमन्त्री छ भन्दैमा, गृह मन्त्रालय छ भन्दैमा हामीले झ्यापझुप समातेर सबैलाई थुन्न मिल्दैन, किनभने दोषी को हो र कसको दोष छैन भन्ने कुरो अनुसन्धानबाट छुट्याएर गर्ने हो। र जहाँसम्म रह्यो जीबी राईको सन्दर्भमा, जीबी राईको सन्दर्भमा गृह मन्त्रालयले, प्रहरीले चाहिँ खोजी गरिराखेको छ। यो सूचना बाहिर आइराखेको छ। हरेक दिन हामीले खोजी गरिरहेका छौँ। हामीले चाहिँ पत्ता लगाउन सकेनौँ अथवा पत्ता लगायौँ भनेर भनिराख्नु परेन, होइन, खोजी गरिराखेको छ। जुन दिन पत्ता लगाएर चाहिँ एउटा कानुनको दायराभित्र लिएर आइन्छ त्यो दिन थाहा हुन्छ कि के भएको रहेछ, कसरी भएको रहेछ, कति चाहिँ अपचलन भएको रहेछ, कति जनताको पैसा ठगी भएको रहेछ र कसरी चाहिँ रवि लामिछानेको नाम पनि लर मुछिदिने हिम्मत गरे, त्यो चिज त्यहाँनिर बाहिर हुन्छ। यो चाहिँ अरूले मुछिदिएको हो, त्यो हिम्मत गर्ने मान्छे पनि भयङ्कर मान्छे रहेछ भन्ने लाग्छ मलाई, किनभने रवि लामिछानेको नाम दुरुपयोग गर्ने त्यो हिम्मत गर्यो त्यो मान्छेले, यो दुरुपयोग गरेको हो यो नाम। जस्तै तपाईँको नाम चाहिँ मैले भौचरमा लेखिदिएर कहीँ चाहिँ बुझाउँदाखेरि तपाईँलाई त थाहा हुँदैन, यस्तै भएको हो र त्यो चिज छानबिनमा जान्छ र त्यसबाट कानुनी दायरामा आउँछ।
जस्तो चाहिँ नेताज्यू, हामीले जोड्दै गर्दा विषयमा, प्रसङ्गमा अथवा सबैले चौतर्फी रूपमा के भन्छन् भने रासोपा सरकारमा नगइदिएको भए हुन्थ्यो भन्छन्। यद्यपि तपाईँहरू सरकारमा गएको पनि एक महिना क्रस भइसक्यो, त्यो सरकारमा जाने रासोपाको निर्णय सही थियो कि गलत थियो, अथवा सही थियो भने के का लागि रासोपा सरकारमा गएको?
एउटा चाहिँ आम नागरिकको समस्या समाधानको लागि रासोपा सरकारमा गएको हो र त्यो समाधानको लागि जाँदै गर्दाखेरि जस्तै हामी कुनै जङ्गल हामीले गोडमेल गर्नु पर्यो भने पहिला जङ्गलभित्र छिर्नुपर्छ, त्यहाँभित्र कति गोडमेल गर्नुपर्ने, कति झाडी रहेछ, कति फोहोर रहेछ, कति समस्या रहेछ भन्ने कुरा त जङ्गलभित्र छिरेर अध्ययन गर्नु पर्यो नि। अहिले हामी सरकारमा किन छौँ भने हामीले गर्नुपर्ने कामहरू यी हुन् भन्ने हामीलाई थाहा छ, तर त्यो काम गर्नलाई कति अप्ठ्यारा छन्, कति समस्या छन्, त्यो भित्र कति चाहिँ झ्याङ्लोहरू भिराउँछन्, यो चिज अध्ययन गर्नको लागि अहिले हामी सरकारमा छौँ, एउटा चिज। र अर्को चिज, अहिले पनि आम नागरिकको करको पैसा, आम नागरिकले तिरेको कर त जम्मा भइरहेछ, त्यो त खर्च पनि भइरहेछ। त्यो खर्च हुँदै गर्दाखेरि अहिले भएको भ्रष्टाचारहरू रोक्नको लागि यो बेलामा अहिले जुन चिजहरू हामीले रोक्न सक्छौँ, जुन चिज राम्रो गर्न सक्छौँ, त्यसको लागि हामी किन पछाडि हट्ने भनेर हामी अहिले छौँ। अहिलेकै तुलना, अहिलेकै कुरा गर्नुहुन्छ भने पनि अहिले प्रहरीमा सरुवा बढुवा गर्नको लागि, गृह प्रशासनमा सरुवा बढुवा गर्नको लागि 30 लाख, 40 लाख, 50 लाख, 60 लाखदेखि लिएर 2 करोडसम्म बुझाएको भन्ने हामीले पहिला जुन सुन्थ्यौँ त्यो अहिले बन्द भएको छ। अहिले गृहमन्त्रीज्यूले निर्देशन के दिनुभएको छ भने यो कहीँ कसै कतै चाहिँ तपाईँको यस्ता पैसाको लेनदेन गरेर सरुवाको आश्वासन दिएको मान्छे छ भने खबर गर्नुहोस् भन्ने हिसाबमा आन्तरिक सर्कुलर भएको छ र त्यो चाहिँ तपाईँको आन्तरिक सर्कुलरले अहिले त्यस्ता चिजहरू रोकिएको छ, यस्ता चिजहरू चाहिँ व्यवस्थापनमा गएको छ, एउटा चिज। र अर्को व्यापक सुधारको कुरा चाहिँ करिब करिब चाहिँ यो एउटा अर्धन्यायिक निकाय हो गृह प्रशासन भनेको, होइन? प्रहरीले कुरा सुनिदियो र तपाईँले गल्ती गर्नु भएको रहेछ भनेर भनिदियो भने पनि नागरिकले न्याय पाउँछ। त्यो कारणले यो अर्धन्यायिक निकाय राम्रो बन्न सक्यो भने तपाईँको अदालतहरूमा जाने केसहरू घट्छन्, होइन? मान्छेले चाहिँ प्रहरी प्रशासनबाटै न्याय महसुस गर्छन्। त्यसको लागि पनि हामी चाहिँ सरकारमा गएका हौँ। र त्यो सँगसँगै जस्तै युवा तथा खेलकुद मन्त्रालयमा हामी छौँ, शिक्षा मन्त्रालयमा छौँ, त्यस्तै श्रम मन्त्रालयमा छौँ। श्रम, शिक्षा, युवा तथा खेलकुद मन्त्रालयमा भइराखेको गतिविधि सबैले देखेकै छौँ। अहिले शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ जति चाहिँ विद्यालयहरूमा राजनीति हुन्थ्यो, विश्वविद्यालयहरूमा राजनीति हुन्थ्यो, चाहिँ तपाईँको ठाडो नियुक्ति हुन्थ्यो, होइन, गोजीबाट नाम निकालेर नियुक्ति हुन्थ्यो, त्यो चिजलाई चिर्नको लागि अहिले हाम्रो शिक्षा मन्त्रालयबाट काम भइराखेको छ, देखिराख्नु भएको छ। अनि सरकारको तलब खाएर चाहिँ शिक्षक हुने, त्यस पछाडि चाहिँ गर्ने चाहिँ राजनीति, त्यो राम्रो होइन। यो सबै नागरिकले भनिरहेको छ। यस्ता चिजहरू रोक्नको लागि हामीले अध्ययन गर्ने र सकेको अहिले रोक्दै जानको लागि हामी सरकारमा छौँ, अध्ययन चाहिँ गरिराखेका छौँ, काम पनि सक्ने जति गरिराखेका छौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई आफ्नो महत्त्वपूर्ण विचारका लागि।
कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।